एन्फालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मैले अनुरोध पनि गरेको थिएँ फ्रेन्डली म्याच बनाउनुहोस् भनेर, उहाँहरूले छिटै नै उहाँ चाहिँ गर्नुभयो। विभिन्न देशहरू थियो, त्यो देशहरू हेर्दाखेरि बर्मा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले बर्मासँगको यो म्याच चाहिँ राखेका हौँ र मलाई आशा विश्वास छ यसले तपाईँहरूलाई निखार ल्याउनको निम्ति मद्दत पुग्नेछ। आफ्नो पोजिसनमा खेलाडीले न्याय गर्न सक्छ कि सक्दैन, फिजिकल्ली फिट छ कि छैन, टेक्निकल्ली साउन्ड छ कि छैन, यो अब्जर्भ गर्न चाहिँ हामीलाई मौका मिल्छ भने आज त्यो मालदिप्स सागमा टक्कर दिने राष्ट्र बनेको छ, यत्रो फुच्चे राष्ट्र टक्कर दिने राष्ट्र बनेको छ भनेपछि तपाईँ हामीले पनि त्यो टक्कर दिने त्यो समर्पण भाव चाहिँ अलिकति गर्नुपर्छ। यद्यपि तपाईँहरूले देख्नुहुन्छ युरोपमा धेरैजसो, एसियामा पनि अहिले सुरु भयो, प्रोफेसनल लिगहरू देख्नुहुन्छ, खेलाडीहरूले कमाएको देख्नुहुन्छ। त्यो देख्दाखेरि हामीलाई केही पनि भएन भन्ने तपाईँहरूलाई लाग्छ, त्यो स्वाभाविक हो, किनभने अहिले विश्व साँगुरिँदै गएको छ र साँगुरो विश्वमा अरू खेलाडीहरूको उपलब्धि देखेर हाम्रो उपलब्धि हेर्दाखेरि अलिकति भएन कि, हाम्रो लगानी अलिकति पुगेन कि, होइन, हाम्रो खेलाडीले प्रोफेसनलिजम डेभलप गर्न सकेन कि भन्ने तपाईँहरूलाई लाग्छ, त्यो स्वाभाविक हो। तर हाम्रो देशको आर्थिक स्थिति, क्षमता आदि इत्यादिलाई सबै मध्यनजर गर्ने हो भने तपाईँहरूले पाएको सेवा सुविधा पनि राम्रै हो। आगामी दिनहरूमा अझै उज्जवल छ, तपाईँहरू खेल्नुहोस्। तपाईँहरू त यो अहिले 23 को खेलाडीहरू हुनुहुन्छ, अझै धेरै वर्ष न्यूनतम पनि तपाईँहरूले 10 वर्ष चाहिँ यदि तपाईँहरूले गेम चाहिँ आफ्नो पर्फर्मेन्स दिन सक्नुभयो भने न्यूनतम 10 वर्षको उमेर तपाईँहरूको खेल्ने छ। भनेपछि यसलाई म्याक्सिमम् सदुपयोग गर्ने हो भने यो बिस्तारै खेलकुदको प्रोफेसनलिजम डेभलप हुन्छ।
राष्ट्रिय खेलकुद परिषदले यो साग तयारीको निम्ति जुन चाहिँ लगानी गर्नुभएको छ, जुन चाहिँ खेलाडीहरूलाई हौसला होस् भनेर ट्रेनिङमा जुन चाहिँ सुविधाहरू प्रदान गर्नुभएको छ र यो फ्रेन्डली म्याचको लागि जुन चाहिँ तदारुकता देखि लिएर आर्थिक सहयोग, आर्थिक उपलब्ध गराइदिनु भएको छ, त्यसको निम्ति म विशेष गरेर एन्फाको तर्फबाट, सम्पूर्ण खेलाडी र टिमको तर्फबाट आदरणीय सदस्य सचिवज्यू र राष्ट्रिय खेलकुद परिषदलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सदस्य सचिवज्यूको विश्वास, एन्फाको विश्वास, सम्पूर्ण फुटबल प्रेमीहरूको चाहना तपाईँहरूले साग गेम जित्नुपर्छ भन्ने छ। त्यसको सुरुवात यो फ्रेन्डली म्याचदेखि गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ।